गाइस यो भरतपुरको अत्यन्त बिजी र व्यस्त सडक है त। ल हेर्नुहोस्, my God, यसलाई भन्छ हस्पिटल लाइन है त। हस्पिटलै हस्पिटल छ यहाँ, मेडिकलै मेडिकल छ गाइस। यहाँ कोही मकै पोल्ने, कोही चना चटपट बेच्ने, ए फुल बिजी सिटी त। ल हेर्नुहोस्, my God, crowd छ, गाडी त्यस्तै। ल हेर्नु त, बिजोग छ यहाँ। रोड पनि अलि न्यारो न्यारो भइसकेको छ क्या। अब के गर्ने, न्यारो रोड न्यारोले गर्दाखेरि पनि है अलि गाह्रो। यहाँ चना चटपट खाँदैछन्, बेच्दैछन्। अब रोड पनि खासै हेर्नु त, यस्तो अब व्यस्त सहरमा पनि, यस्तो व्यस्त सिटीमा पनि हेर्नुहोस् त बिजोग यहाँ फोहोरहरू है। न बाटो फिनिसिङ राम्रोसँग गरेको छ, गफेर ठुल्ठुला दिने मान्छे मात्रै छन्। ल हेर्नुहोस्, यस्तो बिजोग छ, के गर्ने, उछिटिएर लड्ला भन्ने डर, तल हेर्दै माथि हेर्दै हिँड्नुपर्छ। जता हेरे पनि मेडिकल, जता हेरे पनि हस्पिटल, एकदम बिजी। के भन्छ सहर बजार। ल हाम्रो सेक्युरिटी दाजुभाइहरू हस्पिटल लागि सेक्युरिटी गर्दैछन्। त्यस्तै छ। ल यहाँ हस्पिटल, फेरि अर्को एउटा मेडिकल चाहिँ यहाँनिर भत्काएको रहेछ सायद। अब अर्को बनाउनलाई नै होला मेरो विचारमा। My God, वा यस्तो रिस्की छ गाइज, यस्तो रिस्की छ है गाइज। त्यही पनि गाडी पेलेर आउँछ, गाडीहरू पेलेर आउँछ त्यही पनि। ल हेर्नुहोस्, बाटो यस्तो उबड खाबड, यस्तो बिजोग छ बिजोग। ल हेर्नुहोस् त, के गर्ने, सहर व्यवस्थापन चाहिँ 0 0 0 नम्बर दिने, म चाहिँ 0 दिन्छु है साथी हो। यस्तो हस्पिटलको मेडिकलको सिटी भनेर चिनियो भरतपुरको यो हस्पिटल लाइन भन्छन्। यहाँ नेसनल सिटी हस्पिटलभित्र चाहिँ आफ्नो प्राइभेटै लाइन छ, सब ठिक गरे हुन्छन्। बाहिरतिर यो सरकारी संरचनामा चाहिँ जिरो। ल हेर्नुहोस्, यस्तो बिजोग छ, अस्तव्यस्त सब। ल हेर्नु त, न रोड पेटी एउटा गतिलो बनाएको छ, फिनिसिङ भन्ने चाहिँ 0 0 0 0। के गर्ने, जिरो साथी हो, 0 0। ल हेर्नुहोस्, उता साइडपट्टि पनि पुरा फार्मेसी नै फार्मेसी छ। पहिला यो के भन्छ सफारी, चितवन सफारी भनेर यहाँनिर दामी होटल थियो। अहिले त्यसलाई पनि अब करप्ट गर्दै गएर फार्मेसीले फार्मेसी यस्ता क्लिनिकहरू बनाएका छन्। यस्तो क्लिनिक बनाएको छ हौ गाइस, के गर्ने। ल त्यहाँ 24 कोठी आइपुग्यो, 24 कोठीको यो व्यस्त सडक। यहाँ अलि एकदम डेन्जर छ साथी, रिस्क छ अहिलेसम्म। यो ट्राफिक लाइट पनि बनाउन सकेको छैन, कताबाट क्रस गर्ने भन्ने चिज अत्तो पत्तो छैन मान्छेलाई, बिजोग छ बिजोग यहाँ। यहाँ खास यहाँको नगरपालिका अथवा ट्राफिकहरूले यसो व्यवस्थापन गर्नुपर्ने, nothing to do in here guys. के गर्ने, यस्तै छ। ल हेर्नुहोस् त, हस्पिटल हस्पिटल, मेडिकलै मेडिकल, जता गए पनि पहिल्यै पछि हस्पिटल र मेडिकल बाहेक अरू केही छैन। तर के छ भने यहाँ अब सिटी चाहिँ बरु यसो मेन रोडतिर चाहिँ हल्का अलिकता सफा चाहिँ छ, तर यो अलि यहाँ पनि काठमाडौँ जस्तो एकदम। ल हेर्नुहोस् त, गाडीहरू पनि अस्तव्यस्त छ, कहाँ पार्किङ गर्ने, कहाँबाट बस स्टप लगाउने, 0 0 0 0। कहिलेकाहीँ कस्तो भने विदेशीहरूले आएर सोध्छ कि म 3-4 चोटि परिसकेको छु कि, उनीहरूले के सोध्छन्, what is the bus stop भनेर भन्छ। बस स्टपै छैन अनि कसरी देखाउने यहाँ बस स्टप हो? कस्तो लाग्छ कहिलेकाहीँ बिचरा उनीहरू चाहिँ ए होला त बस स्टप त होला भन्ने जस्तो गर्छ, अब कहाँको बस स्टप हुने यहाँ? अब हेर्नु त यस्तो बिजोग छ, के गर्ने। ठाउँ ठाउँमा टक्क टक्क है, बाटो चाहिँ वाइड थियो हल्का, कतै कतै यसो बस स्टपहरू टक्क टक्क स्टेसन राख्यो त कुरै सकिन्थ्यो।
विष्णु मिष्टान्न भण्डार आइपुग्यो। यहाँ चाहिँ यो विष्णु मिष्टान्न भण्डारमा है अब मिठाई मात्रै पाउने हो, तर उता दिन त गुलियो चिज दिन्छ। फेरि के गर्ने, जति गुलियो छ शरीरको लागि त्यति नै हार्मफुल पनि रहेछ। के गर्ने गाइस, त्यसले गर्दाखेरिमा मैले चाहिँ यो मिठाईका परिकारहरू चाहिँ, स्विट्सका परिकारहरू चाहिँ खान। ल गाइस, यहाँ म त आरोमा कलेजतिर पुगेँ ल है त। यहाँ आरोमा कलेजमा खोइ आज के कार्यक्रम रहेछ, यहाँ केटाकेटीहरू स्टुडेन्टहरू टन्नै रहेछ। खोइ खास के रहेछ यहाँ त, खोइ लेखेको छ फेरि रेस्ट इन पिस भनेर भनेको छ। Maybe someone is die, I think in here they want to celebration, maybe celebration maybe condolence. Hello, hi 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 hi, how are you, how are you guys? ल maybe they have the condolences today, I think. If someone is die, I think they say to hi also in here. ल यहाँ बाल सङ्गठन आयो है त, बिचरा रेस्ट इन पिस भनेर लेखिराखेको रहेछ कि कस्तो। मलाई त्यहाँनिर यसो भिडियो बनाउनु हुन्थ्यो यस्तो बेलामा, अब के बनाउनु भन्ने पऱ्यो कि मलाई है, किनभने शोकको कुरा आयो, यो कन्डोलेन्स दिनुपर्ने हो, म पनि त्यहाँनिर गएर है, तैपनि सायद अब वेटिङ गर्दै हुनुहुन्छ, नत्र म बनाउँथेँ होला त्यहाँनिर भिडियो। एउटा भिडियो बनाउनु हुन्थ्यो त्यहाँनिर कन्डोलेन्स दिने बेलामा, त्यसले गर्दा अलिक कस्तो कस्तो आफैलाई लाग्यो कि।
हजुर हजुर, यस राम्रो कागती।
सुन कागती भनेको यही हो, हो कसरी हो नि यो कागती हो?
यो कागती 100 रुपियाँ राख्यो।
100 रुपियाँ किलो।
हजुर
यो नि त्यही नै त्यही कागती हो।
हजुर
किलो भनेपछि यो नि सेम त्यही सुन कागती नै हो नि।
हजुर, सुन कागती एकदम राम्रो छ हजुरको।
ल हाल्दै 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 कागती त खानुपर्छ हौ, के गर्ने यहाँ गाइज है। सुन कागती यहाँ छान्दैछु है त म। यहाँ हाम्रो भाइकामा यसो किन्यो भनेदेखि दामी राम्रो दिन्छ है त।
राम्रो छ, आउनुहोस् है तपाईँहरू पनि।
ल ब्रदर यसो अलिकति हल्का यो फ्रेसवाला छानिदिउ नि त ल, अलिअलि न त 1 किलो कहिले पुग्ला त खोइ, फ्रेसवालै छान्नु नि फेरि है त ल।
हस्, म खानुहुन्छ। हस्,
फेरि त घरकाले फेरि गाली गर्छ नि है, कस्तो किन्यो भने भन्छ फेरि त।
ल हेर्नु सर,
ल गुड गुड गुड, ल ल ल। छोरी मात्र फेरि कराउँछ फेरि त्यो, ए आँखा देख्नुहुन्न के के छान्नुहुन्छ भन्छ नि फेरि।
राम्रो छ सर।
ल ल ल ल गुड, सधैँ आइराख्ने मान्छे हो तिमी
कागतीले धेरै कुरा फाइदा गर्छ। हजुर हजुर, प्रायः म आइरहेको हुन्छु।
हामीले लिइराखे पनि हुन्छ नि त जहिले होइन।
हजुर,
ए 1 किलो फेरि धेरै हुने हो कि फेरि है।
हुँदैन सर, हुँदैन, राख्नुहोस् मजाले बिहान बिहान यसो खानुहोस्।
लेमन टी त दबाउनु पर्छ हौ, के गर्ने। ल गाइज यहाँ लेमन टी पनि 1 किलो यहाँ भाइले दिँदैछ। ल गाइज 1 किलो चाहिँ यहाँ कागती लिएँ, यो लेमन पानी दनक दिनुपर्छ है त ल। अनि अर्को कुरा फेरि यहाँ कसैलाई यस एनसेलको सिम चाहिएमा आउनु होला यहाँ यो घरमा है त। अनि यहाँनिर एनसेलको सिम कार्ड भयो, इन्टरनेट भयो, जे जे जोड्नु पर्ने छ घर लपलाएर यहाँबाट यो अफिसबाट जोडिदिन्छ। आउनु सजिलो गरी जोडिदिन्छ। हजुर ए अँ गइसक्यो। ए भाइ ओए कान्छा ओइ ओ के लिने, कागती लिने हो? आऊ आऊ भाइ यहाँ कागती लिने र अरू। ओ भाइ गइसक्यो, सुनेन त्यो भाइले। ल यहाँ अर्को दिदी पनि लिन्छु भनेर आउनु भएको थियो, अब के गर्ने भाइ हिँडिहालेछ। गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु, बैसाले धपकै बलेकी चुल्ठोले कपाल बाटेकी के राम्री मेरी मायालु, बैसाले त। अब कागती यहाँ 3-4 वटा मात्रै थियो गाइस, त्यसले गर्दा अब यो लिएपछि ए अन्डा पनि सकिन लागिसकेछ। ल कागती त जति खाए पनि पुग्ने भइगयो होला, यहाँ राख्ने भयो कहाँबाट हो, यतातिर राख्ने होला, यसलाई यतातिर राखौँ। आज यिनीहरूले के पकाउने, हिजोको मासु थियो जस्तो लाग्थ्यो, कहाँ राखेछन् त यिनीहरूले मासु? ए ल ओए तल राखेछ गनाउनु भण्डार, हे भगवान्। ल आज सायद मासु चाहिँ मैले पकाउँछु है त गाइस। आज मासु चाहिँ एवन तरिकाले यहाँ लाइभ बस्नु हुन्थ्यो, फेरि एकछिनपछि म्युजिक बजाउनु सुरु गरिहाल्छ हो। के गर्ने यार, दिमाग खराब गर्छन् हो यहाँको कलेजले पनि। पढाउन छोडेर खोइ डान्स मात्रै गराउँछ। यहाँ त डान्स इन्स्टिट्युट जस्तो भयो त यहाँ त यहाँको। ल है त गाइस।